गाह्रो छ ठुली कान्छीको पनि। यो हाम्रो
गाह्रो छ हौ, अति बेसार
डल्ली कान्छी
अर्ग्यानिक बेसार धरान 4। यो अब हाम्रो धरान माया धराने बेसार उत्पादनसँग जोडिएको यो अब यो हामीले चाहिँ यत्रो लागेका छौँ। यो बेसार चाहिँ तपाईँको यसपालि जुनु कान्छा, हाम्रो घरको ठुल दिदी, माथिल्लो घरको बुहारी, नाना, यसरी हाम्रो यो चाहिँ मेरो बुढी त ठुल दिदी हो, कम
जुनै भन्नुपर्छ। मेरो बुढी चाहिँ खै अघि नै ल्याएर
यता बेसार गर्नु।
हो। ठिकै छ त, बोलाउँ न गाइजहरू। तपाईँहरू पनि फुर्सद छ भने आऊ है भनेर भन्नु पनि भएको छैन है।
तपाईँले बोलाउनु भयो भने आउनुहुन्छ है कान्छा भाइ, तपाईँले बोलाउनु आउनुहुन्छ।
यसरी
कान्छा सरले बेसार रोपेको तर सुँगुरको जगर भन्दा धेरै साह्रो छ र पो गाह्रो।
अन्त गाह्रो छ त अहिले, आम्मामा साह्रो है।
सुँगुरको मासु खानु मिठो यो
यसरी गाइजहरू हाम्रो सिलुको आमा पनि 3 दिन भयो आज होइन काम गरेको।
3 दिन मेरो मुजुरी पाक्दैन, कान्छा सरले चाँडै मुजुरी दिनु होला है। म त
मुजुरी है मुजुरी।
मेरो तलब पाक्यो आज, मेरो 3 दिन भयो
मेरो तलब भन्नु न, मुजुरी नभन्नु।
हो ल।
काम गरेको, अब मुजुरी
अनि छोरीलाई केही भन्नु छ भने भनौँ है, यो छोरीलाई सेयर गर्ने हो यो भिडियो।
ल ल, राम्रो बस्नु, सुस्वास्थ्यको कामना छोरीलाई आमाको तर्फबाट होइन। हामी चाहिँ बेसार गोडाइ छ आज छोरी थुप्रैजना माइली दिएमा काइली माइजू अनि माइली माइजू, यता
250 जना जति छु मान्छे।
काइली माइजू होइन है, जुनु माइजू भन्नु, मलाई जुनु माइजू भन्नुहुन्छ।
दादा होला
म त अङ्कल नि।
जुनु बुहारी।
अनि छोरालाई चाहिँ के भन्ने,
छोरालाई हामी बेसार गर्दैछौँ, छोरा सन्चो सुबिसै छौँ, बेसार गर्दैछौँ हामी।
अब छोरालाई छ भन्ने छोरा अब यस्तै छ, पैसा बोरामा लिएर आऊ छोरा भन्नु नि।
खेतला छ आज,
छिटै घरमा आउने नभन्ने।
छिटै घरमा आउनु होला, मलाई पनि हेर्न मन लागेको छ छोरा।
यी बाँस उता पनि छ, यो अलिकति यो 1.5 कट्ठा जतिमा यहाँ छ। र यता पनि फेरि हामी हेर्छौँ। यता चाहिँ हाम्रो बेसार, फेरि यो बेसार चाहिँ गोडिसकेको यता चाहिँ। ल दर्शकहरू, माघे सङ्क्रान्तिलाई अर्ग्यानिक पिँडालु, यो सेतो पिँडालु है, यो दर्शकहरू हेर्न सक्नुहुन्छ। हामी यो यहाँभित्रै यहाँ फर्सी फलेको पनि देख्न सक्नुहुन्छ। बारीमा यसरी फर्सी फल्छन् है। दर्शकबिनहरू, तपाईहरुलाई शुद्ध मौरीको मह अर्ग्यानिक चाहिएको छ भने सम्पर्क गर्नुहोला। मेरो सम्पर्क नम्बर 9862039305 कल गर्न सक्नुहुन्छ। दानाबारी धरान उपमहानगरपालिका वडा नम्बर 4 दानाबारीदेखि यो मौरीको मह है, प्योर घरको तपाईहरुलाई देख्नु गइरहेको छ भने यसरी चाहिँ हामीले अर्ग्यानिक खेतीमा अब हामी लागेको र गाईचहरू हेर्न सक्नुहुन्छ। अब हाम्रो बेसारबारी यो चाहिँ अब दानाबारीमा पनि बेसारको चाहिँ राम्रो खेती यसपालि उत्पादन राम्रो भएको छ। कला कान्छा आइपुग्यो है। बेसार दानाबारीमा बेसार खेती
ठुल्ठुलो बेसारमा पो खिच्नु नि, हराइगएको बेसारमा खिचिन्।
यत्रो राम्रो बेसार छ, कता हराइजान्छ हो आमा, यत्रो
अब गोडेपछि अलिक बढ्ने
हो दाजु हो।
झारले नै तान्छ होइन, झार तान्नु
आइपुगेछ तोली पनि। बेसारै दानाबारीको बेसार यो है। ठुली कान्छी पनि खतरा भएछ आज त, गाह्रो छ ठुली कान्छीको पनि। यो हाम्रो
गाह्रो छ हौ, अति बेसार
डल्ली कान्छी
अर्ग्यानिक बेसार धरान 4। यो अब हाम्रो धरान माया धराने बेसार उत्पादनसँग जोडिएको यो अब यो हामीले चाहिँ यत्रो लागेका छौँ। यो बेसार चाहिँ तपाईँको यसपालि जुनु कान्छा, हाम्रो घरको ठुल दिदी, माथिल्लो घरको बुहारी, नाना, यसरी हाम्रो यो चाहिँ मेरो बुढी त ठुल दिदी हो, कम गाह्रो
जुनै भन्नुपर्छ। मेरो बुढी चाहिँ खै अघि नै ल्याएर
कम गाह्रो छ। अनि यसरी बेसार यो हामीले तल तल पनि हालेका छौँ, माथि तल यसो गर्दै
गाह्रो परेको छ बेसार गर्नुले।
तिर जानु न
तलहरू यसरी गरेका छौँ।
माइतीतिर पनि
हामी तलतिर पनि जान्छौँ, तलसम्म जान्छौँ।
कागतीको दाना
गाइचहरू खेती हामी चाहिँ अब खेतीतिर लागेको। यो चाहिँ खेती, यो चाहिँ गाइचहरू यो खेती है, खेती बेसार खेती। यो बाँदरले पनि नलाने, हावाले पनि नलाने खेती चाहिँ अहिलेको मुख्य नेपालको खेतीहरू भनेको यो घाँसी बाख्रालाई यसरी बेसार गोड्ने धमाधम छ अहिले हाम्रो। माया धराने बेसार चाहिँ विष्णु पादुकामा मेयर साहबको नेतृत्वमा अहिले सञ्चालनमा आइसकेका छ। यसै गरी अब हामी क्रमशः सालैपछि हामी खेती बढाउँछौँ। अब अहिले लगभग मेरो 1.5 बिघा जमिनमा खेती छ, यो देख्न सक्नुहुन्छ। यो चाहिँ यो माथि सबै बेसारै बेसार, यो अहिले माथि गोड्दै गरेको यो पाखा, यो पनि यो सबै बेसारै बेसार, यसरी बेसार यसरी लागेका छौँ बेसार, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। र ट्राईको लागि हामीले कागती पनि लागेका थियौँ। कागती पनि यस्तो बोटमा पनि यसरी फलिरहेको छ दर्शकबिनहरू, यस्तो राम्रो फलेको छ। दानाबारीमा पनि हुँदो रहेछ यो कागती। यो चाहिँ तपाईँको अर्ग्यानिक कागती है, हेर्नुहोस् यो जातको कागती फेरि यस्तो राम्रो फलेको छ, तपाईँको बोटै लचक्क हुने गरी यसरी कागती फलेको छ है दर्शकबिनहरू। यसरी बाह्रमासे फल्दैछन्। अनि यसरी हामीले चाहिँ बेसार लगाएका छौँ। अब यो अहिले खेताला नपाएर खेतालाले खने खने यसो गरे यो तल देखेको पनि सबै हाम्रै यो बेसार हो। यो परसम्म यता पनि हामीले यो पाखा टाकटुक लगाएको छौँ। यहाँदेखि धरान यसरी देखिन्छ, यो धरान सर्लङ्गादेखि नै पानबारा धरान यसरी देखिने ठाउँमा हामीले यो बेसारै बेसार यो टाकटुक हाम्रो 1.5 बिघा बेसार छ। यसरी यी आँपको बिरुवा पनि छ, बेसारहरू यसरी छ। अब यता यी गोड्नु बाँकी नै छ, यसरी गोड्नुलाई रेडी गरेका छौँ। मान्छे नपाएर पाएको बेला मान्छे हालिहाल्ने, नभए आफूले बुढाबुढीले गर्दै हामीले चाहिँ यसरी खेती गर्नुतिर लागेका छौँ। बेसार नगदे बाली साह्रै राम्रो, यसरी कागतीहरू मजाले फलेको छ आफूलाई खानुसम्म 2-4 बोट भयो भने पनि, तर धेरै नै लायौँ भने पनि हुँदो रहेछ। बाह्रमासे यसरी फलिरहेको छ, कोही फुल्दैछन् कोही फल्दैछन्, यसरी कोही मसिनो बिरुवा छ। यसरी यस्तो राम्रो फलेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यसरी कागती यसरी बाली लगाएपछि चाहिँ यसरी होस् कि यस्तो राम्रो। यो कोही मसिनो, कोही ठुलो, कोही फुल्दैछ, कोही पाक्दैछ, कोही खाने बेला भएका छन् होइन। यसरी यस्तो मजाले फलेको छ, तपाईँको बोतैले नठाम्ने गरी यसरी लटरम्म फलेको छ। खेती गर्नु भने जाँगर लाग्ने गरी यसरी कस्तो मजाले फलेको छ गाईचहरू, फल्ने रहेछ, हुने रहेछ। यसरी चाहिँ तपाईँको यस्तो मजाले फलेको छ। धरानको दृश्य यो तलतिर यसरी चाहिँ सबै भएको देख्न सकिन्छ दर्शकबिनहरू। र यसरी खेतीहरू
भाषै बुझ्नु छोड्यो। भयो दाजु भयो।
अर्को
Oh my God.
अर्को गराउँदैछ। गाह्रो छ यस्तो काम गर्नु कम त गाह्रो हुन्छ। यसरी चाहिँ
भाउजूको चाहिँ निकालिदिनु न चाक।
बेसार
केही धार्मिक छ।
खेतीहरू यसरी हामीले गरेका छौँ। ए तपाईँहरू पनि आउनुहोस्, गर्नुपर्छ मिलेर सबैले। यो
एक दुईजना त बोलाउनु न हाम्रो सब्सक्राइबरहरू पनि यता बेसार गर्नु।
हो ठिकै छ त, बोलाउँ न गाइजहरू। तपाईँहरू पनि फुर्सद छ भने आऊ है भनेर भन्नु पनि भएको छैन है। यसरी
तपाईँले बोलाउनु आउनुहुन्छ। कान्छा सरले बेसार रोपेको तर सुँगुरको जगर भन्दा धेरै साह्रो छ र पो गाह्रो।
कम त गाह्रो छ त अहिले, आम्मामा साह्रो है।
मासु
यसरी गाइजहरू, ल
कान्छा राईको च्यानलमा पनि यो भाङ्राको नाति कुनै च्यानलमा नछुट्ने भयो।
गाइजहरू यी यसरी बेसार खेती हामी गरिरहेका छौँ। यो हाम्रो भाङ्रे बाजेको नाति कान्छा भो, यो पनि अहिले खरो।
मेरो मासु खाने कान्छा अस्ति दुई थाल्लो मासु खाएँ मैले।
अनि यसरी हाम्रो घरको ठुल दिदी, यता जुनु, यता माथिल्लो घर बुहारी, यता सरुको आमा नाना, यता हाम्रो घर, यसरी हाम्रो यसरी हामी चाहिँ तपाईँको खेती गर्छौँ।
नाना त
अब यो खेतीले पनि रमाइलो नै हुन्छ, तर काम गर्नु चाहिँ गाह्रो हुन्छ। मान्छे पाउँदैन अहिले, विशेष गरेर पहाडमा सबैजना सहरमा छन् र वैदेशिक रोजगारमा छ। यो राज्यको तर्फबाट गरेका क्रियाकलापहरू, टोलीहरू बेरोजगारी, अनि त्यो भएर यसरी यो चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 4 दानाबारी है मित्रहरू।
बेरोजगारी परिस्यो नि त हौ।
यसरी धरान देख्न सकिन्छ। यी अहिले भिडियो गर्दा गर्दै अन्धकार भयो है फेरि दर्शकबिनहरू। यो त ठाउँ त यस्तो छ, अहिले तपाईँको चाहिँ नि घाम लाग्छ, अहिले धुसी लाग्छ, यो अहिले अँध्यारो भयो। यो चाहिँ दानाबारीको एउटा यसको पहिचान पनि दानाबारी केले चाहिँ चिन्ने त भन्दाखेरि अहिले घाम लाग्ने, अहिले घाम लाग्ने, अहिले यस्तो हुने, त्यसले पनि मध्यनजर चाहिँ गरेको छ है गाईचहरू।
अर्ग्यानिक मौसम भन्न जाडो भयो भन्न।
त्यो भएको हुनाले हाम्रो आज खेताला छ, आज खेतालाले यसरी काम गर्दैछ। हामी यसरी हाम्रो यो बेसार अब हामी यसपालि पनि राम्रै आम्दानी भयो। अब आउने साल पनि राम्रै हुन्छ। यसले आम्दानी राम्रो दिन्छ, बाँदरले पनि लाँदैन, हावा पानीले पनि यसलाई बिगार्दैन र मल पनि त्यस्तो धेरै चाहिँदैन गाइजहरू। र सबैलाई म आग्रह पनि गर्न चाहन्छु, खेती गर्दाखेरि चाहिँ तपाईँको बेसारै गर्नुपर्ने रहेछ भन्ने हामीलाई लाग्छ है। यसरी चाहिँ हामी गरेका छौँ है दर्शकबिनहरू।
बेसारको साथी।
यसरी हामीले बेसारको खेती गर्नु यति राम्रो छ, यति मजा छ। अरू पनि खेतीतिर म तपाईँहरूलाई देखाउँछु र हामी हेर्छौँ।
डाँडाचलको हिरो टोलीहरू चाहिँ होइन।
अब हामी अरू पनि हेर्छौँ है। यसरी हामी खेती गर्दाखेरि पहाडमा बस्नु यस्तो चाहिँ तपाईँको यसरी बेसार गोड्नु पनि पर्छ। अब गोडी आज र अब एक हप्तामा चाहिँ सकिन्छ होला, मान्छे पाउँदैन अहिले। अब त्यो मान्छे नपाएपछि गाह्रो हुन्छ दर्शकबिनहरू। खेती गर्दैछौँ हामी यसरी। अब यो खेतीलाई चाहिँ दर्शकबिनहरू हामी सकेसम्म राम्रो खेती गरौँ भनेर सोच बनाएका छौँ। यसलाई अब हामी फेरि म तपाईँलाई अदुवा बारीतिर लैजान्छु। अदुवा पनि हामीले यसपालि पहिलोपल्ट रोपेका छौँ। हौ तोलीहरू नगएको किन हौ? को कहाँ हो र
फोन बिर्सिनु भयो।
लिनु गएको? ए मैले दर्शकबिनहरू यसमा योभन्दा अगाडि पनि यसको भिडियो हालेको थिएँ, फेरि पनि आज म देखाउँछु। मैले यो 30 धार्नी अदुवा रोपेको। 30 धार्नी भनेको 30 दुना 60 70 किलो। 70 किलो अदुवाको चाहिँ अहिले परिणाम यस्तो छ। तपाईँको अहिले आज साउनको 13 गते 2082 साल 4 महिना साउनको आज 13 गते पनि आजसम्म चाहिँ राम्रो छ यो अदुवाको नतिजा। यो 70 किलो अदुवा मैले मौ निकालेर बेचिसकेँ। अब यो बच्चा अब कुयो भने त त्यस्तो नाफा नहोला, तर अब यो कुएन भने चाहिँ यो अदुवाले राम्रो मुनाफा दिन्छ, किनभने यस्तो राम्रो बोट छ हैन। अब त्यति बोट भएपछि फल त फल्ने भइ नै गयो र फल फलेपछि त पक्कै पनि आम्दानी दिन्छ भन्ने हामीलाई लाग्छ र फलसहित यसले चाहिँ पक्कै पनि आम्दानी दिन्छ। यो चाहिँ हाम्रो अर्ग्यानिक अदुवा दानाबारीको धरान उपमहानगरपालिका वडा नम्बर 4 को अदुवाबारी। अहिलेको हरियो रमरम देख्न सक्नुहुन्छ। एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ने। यो चाहिँ हाम्रो अदुवाबारी। अदुवाबारी चाहिँ तपाईँको यसरी यस्तो राम्रो छ हैन। यसरी यो अलिकति भयो भने हुन त बाली लगाएपछि यसरी राम्रो भयो भने चाहिँ साह्रै राम्रो हुन्छ दर्शकबिनहरू। यसरी हाम्रो यो माथि यो अहिले धुमुक्क भएकोमा राशि रिसोर्ट छ। अहिले छिनमै यो तुवालोले ढाकेर केही नदेख्ने भएको छ, एकैछिनमा फेरि छोडिदिई पनि हाल्छ। र यसरी हामी धरान उपमहानगरपालिकामा पनि हामी खेती गर्न सक्छौँ। साधारण जग्गाहरू लिजमा लिएर पनि गर्न सकिन्छ दर्शकबिनहरू। मन, तन, धन र हिम्मत छ भने गर्दा हुन्छ र हुने पनि रहेछ। यो अहिलेको वातावरण यस्तो हुस्सु आइरहेको छ, एकैछिनमा उज्यालो हुन्छ, एकैछिनमा तपाईँको हुस्सु लाग्ने यो ठाउँ शीतल रमणीय। यो अहिले अब तपाईँको चाहिँ दोस्रो भेटार भनेर पनि चिनिन्छ, यो झुप्पे डाँडा पनि भनिन्छ। यो दानाबारी तपाईँको यो पर्यटकीय क्षेत्र अहिलेको साह्रै राम्रो, धरान पनि देखिने उज्यालो हुँदाखेरि र धुस्से लाग्दा चाहिँ यी अब यो अहिले तपाईँको अहिले भर्खरै तपाईँको राशि रिसोर्ट नदेखेको, यो अहिले हावाले उडाउन थाल्यो, राशि रिसोर्ट देख्दै हुनुहुन्छ माथि। यो राशि रिसोर्ट यहाँदेखि अलिकति तपाईँको चाहिँ 100 मिटर जतिमा तपाईँको पवित्र बिहानी खाजाघर रिसोर्ट पनि नजिकै छ। र यो अहिले देखिहाल्नुभयो कुहिरो हटिहाल्यो, तपाईँको चाहिँ नि ठ्याक्कै राशि रिसोर्ट देखिन थाल्यो। राशि रिसोर्ट यसरी छ र यसरी हाम्रो यो तपाईँको चाहिँ नि यसरी हामीले चाहिँ गरेका छौँ। यो हाम्रो दानाबारीको हाम्रो लोकेसन। हामी त्यहाँ निरञ्जन बस्तीदेखि पुल तरेपछि देवी गाउँ आउँछौँ, देवी गाउँदेखि हामी पत्रङबारी लाग्छौँ, पत्रङबारीदेखि सिधै उकालो आएपछि यो हाम्रो दानाबारी हामी प्रस्थान गर्छौँ। र दानाबारीको प्रस्थानमा चाहिँ हामी यो चिजहरू देख्न सक्छौँ है। हाम्रो यो राशि रिसोर्टमाथि, यो राशि रिसोर्टदेखि पनि धेरै कुरोहरू अवलोकन गर्न सकिन्छ, राम्रो छ। र अहिले मैले चाहिँ सबै कुरो छोडेर तपाईँको कृषितिर ध्यान दिएको छु। अदुवा बेसार अब आउने साल चाहिँ अलिक धेरै बढाएर लाउँ, अब राम्रो हुने रहेछ भने त लाउनुपर्छ भन्ने खालको मेरो पनि सोच भएर म तपाईँहरूसँग आग्रह पनि गर्न चाहन्छु। कोही साथीहरूलाई त्यस्तो तपाईँहरूलाई इच्छुक छ लिजमा जग्गा लिएर भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो नम्बर 98 6 20 39 305 मा सम्पर्क गर्न सक्नुहुन्छ। दर्शकबिनहरू, हामी तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। ल दर्शकबिनहरू, माघे सङ्क्रान्तिलाई अर्ग्यानिक पिँडालु, यो सेतो पिँडालु है, यो दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। हामी यो यहाँभित्रै यहाँ फर्सी फलेको पनि देख्न सक्नुहुन्छ। बारीमा यसरी फर्सी फल्छन् है गाइजहरू, फर्सीको बोट त्यसरी फल्छन्। यो हाम्रो विशेष गरेर माघे सङ्क्रान्तिलाई यो फर्सी के भन्छ पिँडालु हामीले यो जो गरेका छौँ। उता पनि छ, यो अलिकति यो 1.5 कट्ठा जति पनि यहाँ छ। र यता पनि फेरि हामी हेर्छौँ। यता चाहिँ हाम्रो बेसार, फेरि यो बेसार चाहिँ गोडिसकेको यता चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ गोडिसकेको बेसार। दर्शकबिनहरू, हामी समयसँग लड्दै यहाँदेखि यसरी बेसारै बेसार बारीमा अहिलेको बेसार लगभग 1.5 बिघाको हाराहारीमा चाहिँ लगाइसकेका छौँ। यसले अब राम्रै उन्नति गर्छ। यसरी बादल लागिरहेको छ वारिपारी, यसरी बादल, यता चाहिँ बेसार, उता अब पिँडालु, यता इस्कुस, दानाबारीमा हुने चाहिँ यस्तै हो। हामी यसरी खेती गरेका छौँ र खेती गर्नुको मजा अर्कै हुन्छ, भिन्नता हुन्छ। यसरी हामीले चाहिँ बेसार लगाएको छौँ। यो चाहिँ अब माया धराने बेसार सँगै हामी यसलाई पनि त्यहीँ लगेर पिसाएर उहाँहरूलाई नै बेच्ने भन्ने खालको कुरो छ। यसपालि चाहिँ अब हामीले अगाडि नै बेचिहाल्यौँ। माया धराने फ्याक्ट्री खोल्नुभन्दा, बेसार खोल्नुभन्दा अगाडि। अब अर्को सालदेखि चाहिँ हामी उहाँहरूसँगै कन्ट्याक्ट गरेर हामी उहाँहरूलाई नै दिन्छौँ यो बेसार। र अरू पनि दानाबारीमा धेरै बेसारहरू लगाएका छौँ हामीले। अब यसरी नै लाउने र यसरी नै बेसारको चाहिँ खेती गर्दाखेरि धरान बेसारसँग पनि राम्रो कन्भर्ट होस् र स्वदेशी उत्पादन र स्वदेशमै गरी खानुपर्छ भन्ने खालको सबै यी फर्सीको गट्टा यसरी हेर्न सक्नुहुन्छ। यी गट्टा यसरी फल्छ माटोमा, जमिनमा त्यतिकै यसले पनि राम्रो पाउँछ दर्शकहरू। यसरी यो फर्सीबारी यो हामी गट्टा बेच्छौँ। यो माथि सबै यो फर्सीबारी, यो बेसारबारी, बेसारमा पनि केही पातलो चाहिँ हुन्छ र गर्न सकिँदो रहेछ दर्शकबिनहरू यसरी। र यो देखियो उतापट्टि हाम्रो 2 बिघा 4 कट्ठामा चाहिँ। हेलो गाइज, हेलो गाइजहरू, बिस्तारै मैले भिडियो बनाएको हाम्रो युट्युब हाइकिङ। ल हाम्रो च्यानललाई हेर्नु नबिर्सिनु। Okay, see you tomorrow. यहाँदेखि यो कितादेखि पल्लो कितामा चाहिँ हाम्रो 2 बिघा 4 कट्ठामा चाहिँ जम्मै हाम्रो अम्लिसो छ। अम्लिसोले पनि केही राम्रै उत्पादन दिन्छ, तर अहिले बजार भाउ चाहिँ एकदम खस्किएको छ अम्लिसोको। पहिले हामीले 125 रुपियाँ किलोसम्म बेचेको, अहिले अब 30-40 रुपियाँमा बेच्नुपर्छ। त्यो चाहिँ अब दुःखको कुरो, बजार भाउ निर्धारित छैन, नेपाल हो, राज्य सत्तासँग जोडेका हुन्छन्। र आदरणीय दर्शकवृन्दहरू, म सबैलाई आग्रह पनि गर्न चाहन्छु, सबैजनाले स्वदेशी उत्पादनमा रमाउनुपर्छ र स्वदेशीलाई नै प्राथमिकता दिनुपर्छ भन्ने मेरो पनि आग्रह। सबैलाई जानकारी पनि होस्। र यसरी खेती गर्दाखेरि खेतीको मजै नै अर्को आनन्द अनुभूति, जस्तो तपाईँको खेतीले चाहिँ त्यस्तो ऊर्जा दिने, आज गरेको छ भने 6 महिना पछाडि मजाले हाम्रो घर गृहस्थीहरू चल्ने, यो चाहिँ साह्रै राम्रो एउटा गर्नै पर्ने, सबैले कृषि गर्नुपर्छ अल्छी नगरिकन। जस्तो मेरो साहबले श्रम अभियान ल्याउनु भएको छ, त्यो अभियानले पनि मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने म पनि हप्ताको एकचोटि चाहिँ कन्टिन्यू जान्छु। त्यसले पनि मलाई ऊर्जा के दिन्छ भन्दाखेरि मैले अरू समय चाहिँ खेती पनि गर्नुपर्छ है। त्यो मेरो एउटा सोच होला, मैले भलाइ गल्ती गरेँ होला, तर अरूले गल्ती भने पनि जे भने पनि म चाहिँ के भन्छु भन्दाखेरि मेयर साहबले गर्नुभएका त्यो नीतिहरू चाहिँ अति राम्रो र सबैले अपनाउनु पर्छ त्यस्तो कुराहरू। हप्तामा एक दिन श्रमदान गएर अरू दिन चाहिँ हामीले यसरी आफ्नो खेतीलाई पनि प्राथमिकता दियौँ भने उता श्रमदान पनि बलियो भयो र आफ्नो स्वदेशी उत्पादनहरू पनि राम्रो भयो र अरू जेतीहरूसँग कृषि जेतीहरूसँग सहकार्य गरेर अरू धेरै कुराहरू तपाईँ हामीले सिकेर यो माटोमा हामीले अरू पनि उत्पादन बढाउनुपर्छ। बेसार अदुवा मात्रै नभएर विभिन्न अरू पनि तपाईँको चाहिँ नि खेती किसानमा हामीले पक्कै पनि बढाउनुपर्छ र बढाएको हातहरूलाई चाहिँ हामीले धेरै अगाडिदेखि नगरे पनि हामीले पछाडि भए पनि यो कुराहरूलाई चाहिँ पक्कै पनि मध्यनजर गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यसै गरी अरू पनि कुराहरू धेरै कुराहरू हामीसँग छुटेका छन् र त्यो छुटेका कुराहरू मध्ये अब यहाँ अरू पनि छ। बेसार हाम्रो यता पनि छ, यता पनि गोडिसकेका छौँ हामीले। यो बारी चाहिँ हामीले सबै नै गरेका छौँ। यता पनि बेसार अदुवा यसरी चाहिँ बेसार उत्पादन गर्नुपर्छ। अनि केरा, यो केराले पनि सालमा 10 घरी 8 घरी राम्रै उत्पादन दिन्छ। अनि यो केरामा पनि म कृषकहरूलाई आग्रह गर्न चाहन्छु, यो केराले पनि हामीले छिट्टो आम्दानी लिन सकिन्छ अरू केराहरूभन्दा। र यसरी अदुवा देखिहाल्नुभयो, यस्तो राम्रो छ। जाली साली लाएर कुखुराहरू सबै छेकेको छु मैले। कुखुराहरूलाई भित्र पस्नु नदिएपछि हामी योदेखि पनि उत्पादन राम्रो लिन सक्छौँ। दर्शकहरू, यसरी हामी तपाईँहरूसँग जोडिँदै गर्दाखेरि धेरै कुराहरू चाहिँ यसरी नै हामीले जोड्नुपर्छ र यस्तो हुँदो रहेछ दर्शकवृन्दहरू। यसरी हामी धरानदेखि हामी दानाबारी आएको अहिले असारमा ठ्याक्कै 6 वर्ष भयो। 6 वर्षको पिरियडमा हाम्रो सानो दोकान पनि छ है। फेरि गाइजहरू, हाम्रो दोकान सानो यहाँ बस्ने ठाउँ, यता हाम्रो दोकान, यो दोकान सानो दोकान हामी गर्छौँ बुढाबुढीले। यहाँ यता फेरि गाइजहरू क्यारम बोर्ड पनि छ है। फेरि तपाईँहरूलाई खेल्नु मन लाग्यो भने आउनु सक्नुहुन्छ है दर्शकहरू। यसरी हाम्रो क्यारम बोर्ड पनि छ। अनि यसरी हाम्रो आजको गाइजहरू
भन्यो आज पनि
हामी
भन्यो, बाँचिन्जेल त बोल्ने हो नि। बेला बेला दोहोऱ्याइराख्नु पर्यो, बेला हुँदा बेलामा सम्झिँदै गर्ने हो।
फर्सी गाइजहरू, फर्सीको मुन्ताहरू यस्तो सप्रेको छ। फर्सीको मुन्ताहरू यसरी फल्दैछन्। पहाडमा बस्नु यति मजा हुन्छ।
गोरु पनि लगाइदिनु नि भन्दा पनि लगाइदिनु नि।
सब्जीहरू किनेर खानु पर्दैन।
अब त्यो बारी छेउमा लिएपछि छिटो
अब बेच्न काटेर खाउँ भन्दा मान्दिनस् त।
अनि जोत्ने तपाईँलाई दिदी जुवा टार्ने, म चाहिँ
जोत्नु त ऊ मिसिन किन्ने, मिसिन लिएर मिसिनले जोत्ने, गोरु जति ग्वाममै सुकुटी
यस्तो डाँडामा मेसिन भरे भाँची मात्रै जान्छ।
सुकुटी टोलीहरू यसरी बेसार यस्तो हुन्छ है।
ढुङ्गा मात्रै उछिटाउँछ, माटो होइन।
हाम्रो सिलुको आमा पनि 3 दिन भयो आज होइन काम गरेको।
तिन दिन मेरो मुजुरी पाक्दैन, कान्छा सरले चाँडै मुजुरी दिनु होला है। म त
मुजुरी है मुजुरी।
मेरो तलब पाक्यो आज, मेरो 3 दिन भयो
मेरो तलब भन्नु न, मुजुरी नभन्नु।
हो ल।
काम गरेको। अब मुजुरी
अनि छोरीलाई केही भन्नु छ भने भनौँ है, यो छोरीलाई सेयर गर्ने हो यो भिडियो।
ल ल राम्रो बस्नु, सुस्वास्थ्यको कामना छोरीलाई आमाको तर्फबाट होइन। हामी चाहिँ बेसार गोडाइ छ आज छोरी थुप्रैजना माइली दिएमा काइली माइजू अनि माइली माइजू, यता
250 जना जति छौँ भन्नु।
काइली माइजू होइन है, जुनु माइजू भन्नु, मलाई जुनु माइजू भन्नु।
दादा होला
म त अङ्कल नि।
जुनु बुहारी।
अनि छोरालाई चाहिँ के भन्ने,
छोरालाई हामी बेसार गर्दैछौँ, छोरा सन्चो सुबिसै छौँ, बेसार गर्दैछौँ हामी।
अब छोरालाई छ भन्ने, छोरा अब यस्तै छ, पैसा बोरामा लिएर आऊ छोरा भन्नु नि।
खेतला छ आज,
छिटै घरमा आउने नभन्ने?
छिटै घरमा आउनु होला, मलाई पनि हेर्न मन लागेको छ छोरा।
यी बाँसको घर, ए बाँसको घर छोराको, यो छोराको बाँसको घर।
आमा छोरा भएर घर ऊ काम गर्नुपर्छ, ठिक छ त। ल है त छोरा छोरी हो, यो राम्रो बस्नु।
अनि हाम्रो भाङ्रे बाजेको नाति दाङ्रे कान्छा के छ?
एकदम ठिकठाक छ त दाजु, अहिलेसम्म चाहिँ चलेकै छ भन्नुपर्छ जिन्दगी।
चलेकै छ, भो कान्छा भो
देब्रे दाइ नै चलाउँदैछु।
देब्रे दाइने चलाउँदैछ, गाह्रो छ।
यसरी कम गाह्रो छ यी। यसरी दर्शकबिनहरू हामी खेती गर्नुतिर चाहिँ लागेका छौँ। र पनि है हाम्रो बाजे त तेरो मात्र बाजे होइन हौ, भाङ्रे सबैको बाजे। भाङ्रेको सन्तान यो दानाबारीमा भन्ने हो भने सबैभन्दा धेरै छ। भाङ्रेको नातिहरू कम्ती छ
जङ्गलैभरि सेरगेर खोर सबै।
हो।
हामी बोल्दैन।
हल्का जुनुलाई रक्सी खानु मन लागेछ।
ल्याइदिनुहुन्न, ल्याइदिनुहुन्न कान्छा सरज्यूले, खालि काम मात्र अराउनु छ, पानी पानी मानी।
बियर खाउँ कि रक्सी खाउँ?
राम खाम राम खाम।
गाइसहरू यस्तो छ अहिले कम त गाह्रो छ बेसार गर्नु।
मलाई सुन बिर्के यता चाहिँ के स्त्री भन अब स्त्री।
यता सुन जस्तै बेसार गोड्नुलाई कम त गाह्रो छैन दर्शकबिनहरू।
कान्छा सरको गाह्रो छ काम गर्नु, प्रेसर आयो हुन्छ।
हामी यसरी काम गर्छौँ गाइजहरू। आदरणीय दर्शकबिनहरू, विभिन्न ठाउँदेखि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने खेती किसान गर्नु कति गाह्रो हुन्छ भनेर तपाईँहरूलाई पनि थाहा हुनेछ। र तपाईँहरूलाई मैले अहिले पनि मेरो सम्पर्क नम्बर छोडिदिइसकेको छु। मेरो सम्पर्क नम्बर 98
ल नम्बर पनि पो
6 20 39 305। कान्छा राई हेर्नु नबिर्सनु होला। च्यानल कान्छा राई सब्सक्राइब गर्नु पनि नबिर्सनु होला, सेयर गरिदिनु नबिर्सनु होला, लाइक कमेन्ट त आफ्नो ठाउँमा छँदैछ, त्यो त तपाईँहरूको दायित्व पनि हो र तपाईँहरूले पक्कै पनि गरिदिनुहुन्छ भन्ने म आशा राख्दै
लाइक कमेन्ट कान्छा सरको कान्छी मिसले नै दिनुहुन्छ होला।
घन्टी चाहिँ ठुलो बजाइदिनु होला, रासापाको भन्दा पनि अझै ठुलो घन्टी बजाइदिनु होला कान्छा राई च्यानललाई हेरेर। र आदरणीय दर्शकबिनहरू, विभिन्न ठाउँदेखि तपाईँहरूले अवलोकन गरिराख्नुभएका, देश विदेशदेखि हेरिराख्नुभएका मेरो कान्छा राई च्यानललाई तपाईँहरूको आशावादी छु म र तपाईँहरूले नै साथ सपोर्ट गरिदिनु भयो भने म ठाउँमा पुग्नेछु। र यस्तो यस्तै समसामयिक घटनामा आधारित भिडियोहरू र विशेष गरेर श्रमदानको भिडियो मेरो च्यानलले तपाईँहरूलाई देखाउनेछ र तपाईँहरू आशा छ र तपाईँहरूको हेराइ र मेरो भोगाइमा पक्कै पनि यो हाम्रो सम्बन्ध लामोसम्म टिक्नेछ भन्दै आज यो कार्यक्रमदेखि, यो कान्छा राई च्यानलदेखि बिदा हुन चाहन्छु। ऊ कान्छाले हात हलाउँदैछ। बाबाई सम्पूर्णलाई, bye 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 bye, take care.